जसको निम्ति यत्रो ठुलो रानी महल बनाइयो, हामी कल्पना पनि गर्न सक्दैनौँ। खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा रानी महल बनाएको थियो। त्यसैले यसलाई प्रेमको प्रतीक र नेपालको ताजमहल भनेर पनि चिनिँदो रहेछ।
अहिले चाहिँ दाइ र हामी पाल्पाको रानी महल आएको छौँ होइन। अनि मैले एउटा यो रानी महल देखेर चाहिँ के कुरा के पाठ सिकेँ भने होइन, बोका केटाहरू सुन, माया गर्नु राजादेखि सिक है होइन। यस्तो खोला बगरमा के भन्छ, राजाले रानीको लागि यस्तो बगरमा त्यो ढुङ्गाको पत्थरमा होइन पुराउदेखि रानी महल खडा गरिदिएको छ होइन। तिमीहरू भने चाहिँ केटीहरूको मन तोड्दै हिँड होइन, झोड्दै हिँड चाहिँ अलिक भन्नु नमिल्ला।
अनि होइन, माया के हो भन्ने कुरा त्यतिखेरको
माया के हो भने राजादेखि सिक क्या। त्यो बेला पनि त्यो उमेरमा त्यतिखेरको उमेर त्यो बेला पनि यस्तो माया थियो क्या, राजालाई रानीप्रति यति धेरै माया थियो।
त्यही त।
प्लस अनि के भन्छ, राजालाई सिर्फ आफ्नो रानी र देश जनताको बाहेक अरू कसैको माया थिएन क्या, होइन दाइ?
हो।
हो, त्यही भएर केही कुरा।
यो जुन हिस्टोरिकल, यो जुन रानीको लागि बन्यो नि, यसबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ।
धेरै कुरा।
र अहिलेको यङ जेनेरेसनहरू चाहिँ एउटा माया, लभ, ट्रुनेस के हो भन्ने चाहिँ यहाँ आएर हिस्टोरिकली रूपमा बुझ्न सक्नुहुन्छ।
अनि भन्नु दाइ।
राजाले रानीको लागि जुन तपस्या गरेर यो बनाएको जुन दरबार छ नि, यो दरबारमै तपाईँहरूले धेरै कुराहरू के अरे आफ्नो हुन्छ नि जुन कुराहरू जुन आफ्नो माया, ट्रुनेस के हो भनेर सिक्न सक्नुहुन्छ।
सिक्नुहुन्छ हो। अनि त्यो दरबारभित्र दुईवटा स्विमिङ पुल रानीको लागि राजाले बनाइदिएको होइन, एकदम दामी लाग्यो है, यस्तो पिसफुल ठाउँमा होइन, बबाल लाग्यो, सबै ठिक लाग्यो।
के हो?
एउटा कुरा ठिक लागेन, यो फोहोर क्या गाइज है। सो आज पनि फेरि हामी पान्छे नै गइरहेको छौँ दिनकै, आजसँग 4-5 दिन भइसक्यो। अनि म चाहिँ रेडी भएर मस्तिर निस्किरहेको छु। गर्मी बवाल छ यतातिर नि, घाम चाहिँ खतरा लागिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो रेवन दाई त्यहाँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी सायद हाम्रो थोरै थोरै मात्रै काम छ, आज चाहिँ घुम्छौँ होला हामी लपसप होइन। जस हिजो पनि घुम्नु त घुमेको हाम्रो। अनि त्यहाँ हेर्नु त, त्यहाँ पर आँगनमा होलाउनु पर्छ, फेरि यता लियो टर्निङ काट्या काटी घुमाउँदै हुनुहुन्छ हाम्रो दाजैले। अनि राइडर दाई भइसक्नु भयो हाम्रो दाई। आमा ल, आज चाहिँ घुमिन्छ होइन त दाई?
आज चाहिँ श्रीनगर चाहिँ टार्गेट हो, खै हेरौँ न त फेरि श्रीनगर त जानु रानीमहल पनि जानुपर्छ। रानीमहल।
अनि यार यो खन्डङडङ खन्डङडङ गर्छ त हौ, खन्डङडङ खन्डङडङ गर्छ रे यार भन्नु नि।
मजाले अड्क्यो यार बाइक त।
सो हामी चाहिँ अब अहिले ओह्रालो लाग्दैछौँ ठक्क कहाँ भने रानी महलतिर।
यो कतातिर हेर, रानीमहल।
हाम्रो 2-3 दिन अन the way अहिले चाहिँ
रानीमहल
हामी रानीमहल अन the वेतिर छौँ है। अब हामी चाहिँ बाटो हाम्रो गाउँघरबाट पनि देखिन्छ कि के जस्तो लाग्ने क्या मलाई त यहाँदेखि त बबाल छ। सानोतिनो जग्गा नसादेखि जोग्यो भन्नु चाहिँ अहिले अझै पनि अन the way रानी महलै छौँ होइन। यहाँको सिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, बब्बाल क्या हो सिल। मलाई यो ठाउँ यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्छ, जङ्गल। तर यहाँ चाहिँ बर एक्लै भएछ है, पिपल खै त, म जस्तै सिङ्गल। सो हामी चाहिँ हजुर।
यहाँ
सो अहिले चाहिँ हामी टक्क माथि तानसेनदेखि कति कम्ती 12-13 किलोमिटर होइन, 12-13 किलोमिटर ओह्रालो झरेर रानी महल आएको छौँ।
रानी महल।
हेर्नुहोस् त, राजाले रानीप्रतिको माया कति देखाएको होला।
बाहिरको भ्यूहरू
सो हामी चाहिँ अहिले तल झरेर पनि अनि रानी महल आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम बवाल छ यहाँबाट सरर। गर्मी चाहिँ एकदम गर्मी रहेछ चट्टसँगले। यता हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो चाहिँ म पहिला आउँदा नि मलाई आउने मन थियो हो, तर आज चाहिँ फाइनल्ली सपना पुरा भएको छ। अनि तर बब्बाल छ यार। हो, खोला किनारामै कस्तो दामी बनाएको रहेछ नि त। अनि रानी महल यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो एरिया, यो किनारा हेर्न सक्नुहुन्छ। यो किनारकै छेउमा राजाले बनाइदिनु भएको रानीलाई रानी महल, कस्तो बवाल छ। वा दामी। सो अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेको बोका केटाहरू राजादेखि सिक क्या, राजादेखि सिक तँहरू माया के हो भन्ने। यस्तो खोला बगरमा पनि रानीलाई यो ठाउँमा रानी महल बनाइदिएको छ।
अहिले बनाइदिनु पर्ला मैले यो भिडियो सानो।
अनि होइन के भन्छ,
अहिले मैले यो
सो अनि तपाईँहरू हेर्न सक्छ अहिले चाहिँ हामी माथि भिजिट गर्दैछौँ।
भित्र जान पनि मिल्छ नि।
वाह, यतातिर
अब हामीले चाहिँ इन्ट्रीको लागि टिकट काट्न लागेको है। कति हो दाइ टिकट? 150 रुपियाँ। 50 बढेको हो?
सो
78देखि 50 हुन्छ। 78देखि?
यहाँ चाहिँ माथि छिरेको छौँ। अनि यता तल चाहिँ जान दिँदैन रहेछ। सो होइन, यता त मिल्छ नि त जान। म चाहिँ यता जान्छु, तपाईँहरूलाई देखाउँछु। अनि के छ भने त्यही हो, अब एकछिनमा हामी पहिला घुमिसक्छौँ अनि ड्रोन सट पनि हान्छौँ होइन हामी चट्टसँगले यसको भ्यूहरू। सो हामीले चाहिँ अहिले भर्खरै रानी महलको ड्रोन सट पनि हानिसकेका छौँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले राखेका छौँ भिडियो होइन।
कस्तो थियो होला त्यो प्रेम जसको निम्ति यत्रो ठुलो रानी महल बनाइयो, हामी कल्पना पनि गर्न सक्दैनौँ। खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा रानी महल बनाएको थियो। त्यसैले यसलाई प्रेमको प्रतीक र नेपालको ताजमहल भनेर पनि चिनिँदो रहेछ।
यसतिर। अनि दाइ चाहिँ त्यहाँ कुरा गर्दै हुनुहुन्छ, म चाहिँ अझै पनि यतै चित्तै बुझेको छैन क्या, यो हेरिरहेको छु। सो एकदमै बबाल लाग्यो मलाई चाहिँ। सो तपाईँहरू को को आउनु भएको छ कमेन्ट गर्नु पऱ्यो है। सो अहिले चाहिँ हामी माथितिर घुम्दैछौँ।
यो इन्ट्री
यो चाहिँ हामी रानी महलको इन्ट्रीमा छौँ। अनि यतातिर पनि हामी हेर्नेछौँ। सो यहाँ चाहिँ वा, यसलाई के त्रिशुल भन्छ?
यो खै यो त्रिशुल त खतरा छ।
खतरा छ बन्चुरो प्लस
राजाले रानीको लागि बनाइदिएको यस्तो घन्टीहरू, मन्दिरहरू।
वा ओ यहाँ त फेरि रवि लामिछाने रहेछ नि। ओहो हो,
पुरै भाँचिया छ त भाइ यो के गरेर
मलाई यो चाहिँ खतरा लाग्यो दाइ, कसरी बनाइदियो क्या यस्तोदेखि यार, हेर्नु सक्नुहुन्छ।
यो टुक्रा ढिङ्गै हो नि, 90 डिग्रीबाट उठाएको छ हेर न पुरा यो।
त्यही त, त्यही भएर के भन्छ हरेक कुरा।
कस्तो हान्नुपर्छ भाइ भाइ फोटो फोटो यस्तो हान्नुपर्छ यहाँबाट नि।
अनि एकदम हामी चाहिँ अब यहाँ यसो फोटो सोटो खिच्छौँ, रमाइलो गर्छौँ, त्यो उमा लाग्ने हो। तपाईँहरू हेर्न सक्नुहुन्छ त्रिशुल चाहिँ बबाल दामी छ। अनि
एउटा सर्ट त यहाँबाट हान्नु पऱ्यो भाइ।
कहाँबाट दाइ? ओके। सो अहिले चाहिँ हामी माथि छिरिसकेका छौँ। गर्मी चाहिँ गाइज ओभर रहेछ। यो राजाले रानीलाई रोपिदिएको फुल भनेर त भन्न नमिल्ने होला, बिरुवा नछुनु होला, हामी छुँदिनौँ। अनि यो चाहिँ सुन्नुमा आएको दाइ, के भन्नु पऱ्यो, यो चाहिँ सुन्नुमा आएको होइन, यो चाहिँ पछि रिनोभेसन गरे हो खासमा, तर यो चाहिँ राजाले रानीलाई बनाइदिएको हो।
रेनोभेसन गरे हो। यो त स्विमिङ पुल।
यो चाहिँ राजाले रानीलाई बनाइदिएको स्विमिङ पुल।
स्विमिङ पुल।
यसमा हटवाला पानी थियो भने पल्लोमा कुलवाला राजाले बनाइदिएको है। अनि सो एकदम कति खतरा होला क्या त्यो बेलामा। यो सबै माटोको हो नि होइन दाइ?
सब माटो।
हो। अनि माटोको बनाइदिएको भनेपछि हामीले किन सिमेन्ट किनिराख्ने भन्ने टाइपको। यहाँ चाहिँ टक्क यसो बुइ डुङ डुङ गर्दो रहेछ त।
स्टार्ट गर त एकछिन है, स्टार्ट गर न।
हजुर। सो हाम्रो रानी महल घुमाइ चाहिँ निरन्तरै छ, अझै पनि हामी घुमिरहेछौँ। अनि हामीले अस्ति हेरेको त्यो हाम्रो त्यो डाँडा त कुन हो दाइ? ए यहाँदेखि देख्दैन नि त पर होइन, त्यहाँदेखि देख्दैन, उतापट्टि होइन।
यो डाँडाभन्दा अलिक परपट्टि। अब यहाँ टोटल्ली सबै खाना बस्नको लागि राम्रो व्यवस्था छ, रिसोर्टहरू छ।
यहाँनिर बबाल छ रहेछ। यतातिर यो नदी त बवाल छ यार। कुन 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 नदी अरे दाइ यो?
यो चाहिँ काली गण्डकी।
काली गण्डकी। वा कस्तो जिरो एङ्गलबाट है, 090।
हेर न, टोटल्ली 90 90 0 90 डिग्रीबाट उठाएको छ यो टोटल्ली।
किनभने त्यतिखेरको माया नै एकदम प्योरवाला थियो नि त होइन। लभ भन्ने कुरा यस्तो हुन्छ है। अहिलेको बोका केटाहरूले सुन, तिमीहरू माया गर्न चाहिँ राजाबाट सिक होइन।
हिस्टोरिकल उसबाट जुन पहिलाको राजाहरूले जुन गर्ने त्याग रानीको लागि माया, त्यो हरेक कुराहरू।
माया होइन, अहिले जस्तो होइन नि पहिलाको माया। सो
यता चाहिँ हेर्न सक्नुहुन्छ, यो पुलिसहरूले दर काट्दै
अब हामी कहाँदेखि छिर्ने भित्र?
यसको क्वार्टर चाहिँ यहीँनिरै रहेछ रेखदेखको लागि।
ए अँ। सो अनि तपाईँहरू यता हेर्न सक्नुहुन्छ फेरि यस्तो डाँडा डाँडा पहाड क्या उकालोमा। हो। अनि अहिले चाहिँ हामी भित्र छौँ है।
यो चाहिँ फोटो र
यो राजा होइन, उहाँ राजा रेस्पेक्ट छ, उहाँ चाहिँ रानी।
उहाँ चाहिँ रानी, तर नाम चाहिँ थाहा भएन त्यो स्टोरी।
नाम चाहिँ के लेखेको थियो तल?
तल लेखेको छ।
अलिक ऊ पुगेन हौ। अनि भित्र टुर गरिरहेको छौँ।
अशोक मानसिंहले चाहिँ यो के हो?
यस्तो खतरा दर बनाएको रहेछ नि त यो त है। सो
अशोक मानसिंहले गरेको
आर्ट गरेको, आर्ट गर्ने मान्छेको चाहिँ रहेछ। अनि हामी अब अझै माथिल्लो तल पनि जान्छौँ। गर्मी चाहिँ बवाल छ। अनि सिँढी हेर्न सक्नुहुन्छ तपाईँको फेरि काठै काठको रानी रानी लड्यो भने पनि केही नहुने टाइपको होइन।
यो काठै काठको क्या, पुरा युरोपबाट गरेको नि त।
ओहो, बाटोमा नि गमलै गमला, माटोको घर छ। तपाईँहरू
माथि टपमा पनि
देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ स्वर्ग,
बाल्कनी।
वाह, बाल्कनी। त्यो अब चाहिँ दाजुभाइको रानी महल घुमेर पनि घुमेर फेरि घुम्दै घुम्दै फर्किँदैछौँ होइन दाइ? जस रानी महल बवाल रमाइलो लाग्यो।
रानी महल।
अनि यो रानी महल देखेर पनि केही न केही चाहिँ हामीले सिक्यौँ होइन, धेरै कुराहरू सिक्यौँ। सो अनि दाइ धेरै कति तपाईँ पनि धेरै पछि आउनुभएको है, आफ्नै गाउँघरको भए पनि।
10 वर्षपछि होला, 10 वर्षमा चाहिँ अलि मेन्टेन चाहिँ भएको छ, तर एकदम फोहोर।
अनि म त झन् के भन्छ
फोहोरको चाहिँ मेन्टेन गर्नु पऱ्यो, सफा राख्नु पऱ्यो मान्छेहरूलाई अलिकति।
सपनामा पनि सोचेको थिइनँ आउँछु भनेर चाहिँ, तर जे होस् आएँ। ओके, अब झन् अझै बिस्तारै यता नि बन्द रहेछ, हामी यतैदेखि निस्किनु पर्ने रहेछ।
ग्रिनरी गार्डनको लिनु पऱ्यो होला तपाईँले।
सो हामी चाहिँ बाबा जे होस् धेरै पछिको सपना पुरा भयो होइन, रानी महल आउने। वाह। अनि गर्मी चाहिँ बबाल हो, गर्मी चाहिँ पसिना त कसम होला कति बग्यो बग्यो यहाँ।
2 लिटर पानी।
अहिले चाहिँ दाइ र हामी पाल्पाको रानी महल आएको छौँ होइन। अनि मैले एउटा यो रानी महल देखेर चाहिँ के कुरा के पाठ सिकेँ भने होइन, बोका केटाहरू सुन, माया गर्नु राजादेखि सिक है होइन। यस्तो खोला बगरमा के भन्छ, राजाले रानीको लागि यस्तो बगरमा त्यो ढुङ्गाको पत्थरमा होइन पुराउदेखि रानी महल खडा गरिदिएको छ होइन।
हो।
तिमीहरू भने चाहिँ केटीहरूको मन तोड्दै हिँड होइन, झोड्दै हिँड चाहिँ अलिक भन्न नमिल्ला।
अनि होइन, माया के हो भन्ने कुरा त्यतिखेरको
माया के हो भने राजादेखि सिक क्या। त्यो बेला पनि त्यो उमेरमा त्यतिखेरको उमेर त्यो बेला पनि यस्तो माया थियो क्या राजालाई रानीप्रति यति धेरै माया थियो।
त्यही त।
प्लस अनि के भन्छ, राजालाई सिर्फ आफ्नो रानी र देश जनताको बाहेक अरू कसैको माया थिएन क्या, होइन दाइ?
हो नि।
हो, त्यही भएर केही कुरा
यो जुन हिस्टोरिकल, यो जुन रानीको लागि बन्यो नि, यसबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ।
धेरै कुरा। या।
तर अहिलेको यङ जेनेरेसनहरू चाहिँ एउटा माया, लभ, ट्रुनेस के हो भन्ने चाहिँ यहाँ आएर हिस्टोरिकल रूपमा बुझ्न सक्नुहुन्छ।
या। अनि भन्नु दाइ।
जुन राजाले रानीको लागि जुन तपस्या गरेर यो बनाएको जुन दरबार छ नि, यो दरबारमै तपाईँहरूले धेरै कुराहरू के अरे आफ्नो हुन्छ नि जुन भित्री कुराहरू, जुन आफ्नो माया, ट्रुनेस के हो भनेर सिक्न सक्नुहुनेछ।
यस। सिक्नुहुन्छ हो। अनि त्यो दरबारभित्र दुईवटा स्विमिङ पुल रानीको लागि राजाले बनाइदिएको होइन, एकदम दामी लाग्यो है।
के के हो के
यस्तो पिसफुल ठाउँमा होइन, बबाल लाग्यो, सबै ठिक लाग्यो। एउटा कुरा ठिक लागेन, यो फोहोर क्या गाइज है, फोहोर चाहिँ अलिकति फोहोर व्यवस्थापन चाहिँ छैन।
फोहोर फोहोर व्यवस्थापन केही छैन।
अब यहाँ
नगरपालिका र गाउँपालिकाले चाहिँ हेर्नु हुँदो रहेछ, होइन हेर्नु हुँदो रहेछ, तर अलिकति त्यो चाहिँ राम्रो लागेन।
हेर्नुपर्ने होइन। अब यहाँ हेर्नु हुँदो रहेछ। यति धेरै घुम्ने मान्छेहरू होइन आउनुहुन्छ होइन, ए गाडीहरू हेर्नुहुन्छ, यी हाम्रो धेरै जस्तो हाम्रो इन्डियनहरू आउनुहुन्छ, इन्डियनहरू आउनुहुन्छ, पानीको बोतल जहाँ पायो त्यही फाल्नुहुन्छ।
उहाँहरू त इन्डियनहरू, बेसी त इन्डियनहरू आएर इन्डियनहरूले पानीको बोतलहरू झोलाहरू जहाँ पाए फालिदिनुहुन्छ।
सो तपाईँहरूले टिकट काट्नुहुन्छ हो, त्यही टिकटदेखि सङ्कलन भएको पैसाले पनि त केही कुराहरू गर्नु सक्नुहुन्छ होला नि त होइन।
धेरै कुराहरू व्यवस्थापन गर्नु।
यति धेरै फोहोरहरू छ होइन, फोहोर यो
पनि राखिदिएको।
अनि त्यत्रो डस्टबिनहरू पनि राखिदिएको छ, आफैले पनि सिक्नुपर्ने हो। यो यस्तो राम्रो रानी महलको छेउमा यो फोहोर चाहिँ अलिकति सुहाएन। सो अब होइन, यो सम्बन्धित निकायहरूले नै यसलाई चाहिँ ध्यान दिनुपर्छ, अलिक कडाइ गर्नुपर्छ। त्यति भए एकदम आनन्द हुन्छ। ए कति हामी भएदेखि कति आयो आयो गाडीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ त्यतातिर। अनि दाइ र हामी चाहिँ अब घुम्यौँ, भिडियो बनायौँ, रमाइलो गऱ्यौँ। अब फर्किन्छौँ होला दुईजना। सो अब चाहिँ दाइ र हामी होइन रानी महल एकदम मजाले घुमेर पनि रमाइलो गरेर पनि अब हामी लाग्दैछौँ। सो अनि अब हेर्दै गर्नु होला भ्लग चाहिँ होइन। अझै माथि बाँकी नै छ अरू अरू कुराहरू पनि अलिअलि।